नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म बिरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
स्थापनाको 4 वर्ष नपुग्दै पार्टी छाड्ने मुडमा नेकपा यसका नेता, विद्रोहका बेला काँध थापेर माधवलाई साथ दिएकाहरू समेत अन्यलमा। तीव्रताका साथ काम कारबाही अघि बढाउन मन्त्रीहरुलाई प्रधानमन्त्री ओलीको निर्देशन, सरकारलाई विश्राम गर्ने सुविधा नरहेको प्रतिक्रिया। एमाले र कंग्रेसको सत्ता समीकरणलाई पूर्वको कोशीबाट धक्का लाग्न सक्ने संकेत, कंग्रेसभित्रको आन्तरिक विवाद व्यवस्थापनमा सकस। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन, देश बुझेको एक असल मित्र गुमाएको नेताहरूको प्रतिक्रिया। र खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न खेलकुद मन्त्रालयलाई निर्देशन, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै सम्पन्न गर्न सांसदहरूको माग। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेसँग विद्रोह गरेर माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेको 4 वर्ष पुगेको छैन। विद्रोहका बेला काँध थापेर साथ दिएका नेता कार्यकर्ताहरूले धमाधम पार्टी छाड्न थालेपछि दबावमा परेका नेपाल एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेका छन्। पार्टीका नेता तथा कार्यकर्ताहरूले फेरि एमाले नै रोज्न थालेपछि नेकपा एमाले एकताका लागि नेपाल एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तोको पर्खाइमा छन्। एक रिपोर्ट।
आफूले विश्वास गरेका नेता तथा कार्यकर्ताहरूले एकपछि अर्को गर्दै लगातार पार्टी छोड्न थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमालेसँग पार्टी एकताको मुडमा पुगेका छन्। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्ने बेला काँध थापेकाहरू फेरि पुरानै घरमा फर्किन थालेपछि वाक्क दिक्क भएका नेपाल अन्ततः एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेका हुन्। उनले अहिलेसम्म खुलेरै एमालेसँग पार्टी एकता गर्ने विषयमा कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर उनले गोप्य रूपमा भने एमालेसँग पार्टी एकताको लागि दूत नै खटाएको तथ्य बाहिरिएको छ। उसो त नेपालले एमालेमा असन्तुष्ट रहेका भीम रावल र अर्का कम्युनिस्ट नेता वामदेव गौतमलाई पार्टीमा भित्र्याउने खेल पनि खेलिरहेका छन्। उनले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न लागेको गाईगुई नसुनिएको पनि होइन, तर पार्टीका अधिकांश नेता र कार्यकर्तालाई एमाले नै प्यारो लाग्न थालेपछि उनी एमालेसँग नै पार्टी एकताको लागि तयार देखिएका छन्। पार्टी एकताको लागि उनी अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसिरहेका छन्। एमालेसँगको एकतामा उनले अहिले पनि ओलीलाई नै बाधक ठानिरहेका छन्। एकताका लागि तयार रहे पनि आफूले मात्र चाहेर केही नहुने बुझाइ नेपालको छ, त्यसका लागि ओली पनि तयार रहनुपर्ने उनको भनाइ छ। अहिलेको परिस्थितिमा ओली आफूहरूलाई पार्टीमा भित्र्याउन तयार नरहेको नेपालले प्रष्ट बुझेका छन्।
उहाँले कम्युनिस्टहरू मिल्नुपर्छ, अब एकताबद्ध भएर जानुपर्छ भनेपछि त म कसरी कम्युनिस्ट एकता विरोधी हुनु? नमानेर मलाई नमानेर मभन्दा बढ्ता कम्युनिस्ट कसलाई मान्नुहुन्छ सोध्नुहोस् त। बरु उहाँलाई के होला भने यो मान्छे अलिक बढी चाहिँ नियम कानुन विधिहरूको कुरा गर्छ भन्ने बरु पर्दा परेको होला। यो नैतिकता मूल्य मान्यता जस्ता कुरामा बढ्ता अड्छ यो अब भन्यो भने बढ्ता परेको होला। मलाई यो कम्युनिस्ट होइन गैर कम्युनिस्ट हो भनेर भन्ने त कुरै छैन होला, तर अलिक बढ्ता चाहिँ चर्को कम्युनिस्ट हो भन्ने परेको होला।
एकीकृत समाजवादीको 10औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ। उक्त महाधिवेशनपछि अहिले समाजवादीभित्र चर्को असन्तुष्टि छ। एमालेबाट विद्रोहमा साथ दिएका प्रेम आले, किसान श्रेष्ठ, विरोध खतिवडा जस्ता दिग्गज नेता नै अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। एकपटक मन्त्री समेत भइसकेका आलेले आफू एकीकृत समाजवादीभित्र सक्रिय नरहेको अभिव्यक्ति नै दिइसकेका छन्। यस्तै पार्टीको महाधिवेशनमा पराजित रामकुमारी झाँक्री समेत अध्यक्ष असन्तुष्ट छिन्। पार्टीको महाधिवेशनले जिल्ला तहमा पनि चर्को असन्तुष्टि देखिएको छ। पार्टीको बागलुङ जिल्ला कमिटी नै एमालेमा विलय भइसकेको छ। अन्य जिल्लाहरूमा पनि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। यसरी पार्टी छोडेर एमालेमा फर्किनेहरूको लर्को नै लागेपछि अध्यक्ष नेपाल ओलीसँग एकता गर्ने मुडमा पुगेको एकीकृत समाजवादीका नेताहरू बताउँछन्। तर एमालेका नेताहरू भने एकीकृत समाजवादीसँग अहिले नै एकताको सम्भावना नरहेको बताउँछन्।
अहिले नेकपा एमाले यो विभिन्न अरू वाम पार्टीहरूसँग एकताको बारेमा त्यति सोचिरहेको छैन। खास गरेर दुईटा पार्टीलाई मिलाउने सङ्गठनात्मक प्रक्रियाको रूपबाट अगाडि बढाउने कुरा सोचिरहेको जस्तो मलाई लाग्दैन। अब व्यक्तिगत रूपमा त थुप्रै मान्छेहरू थुप्रै पार्टी छोड्दै एमालेमा आउने क्रम चलिरहेकै छ होइन। अब त्यसो हुँदाखेरि अहिले मैले जे कुरा त्यो देखेकै छैन, जसको सम्भावना अहिले देखेकै छैन तत्काल, त्यसबारेमा किन चर्चा गरिराख्नु।
त्यसो त पछिल्लो समय एकीकृत समाजवादी र माओवादी केन्द्रको बीचमा एकता हुन लागेको खबरहरू पनि बाहिरिएका थिए। यी दुई पार्टीको बीचमा चुनाव चिन्ह, नाम र झण्डाको समेत टुङ्गो लागिसकेको चर्चा भएको थियो। तर माओवादी भन्दा बरु एमालेसँगै एकता गर्दा पार्टीको हित हुने विषय पार्टीमा जोडतोडले उठेपछि अध्यक्ष नेपाल एमालेसँगको एकताका लागि सकारात्मक देखिएको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ सरकारका काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा उप प्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले मन्त्रीहरूलाई सो निर्देशन दिएका हुन्। मन्त्रीहरूलाई विश्राम गर्ने, अलमल गर्ने, ढिलो गर्ने छुट नरहेको बताउँदै उनले अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताका साथ अघि बढ्नुपर्ने बताए। उनले सरकारका कार्यलाई तीव्रता दिने गरी अघि बढ्न आग्रह गर्दै बिस्तारै गरौँला नि भन्ने सोचले अहिलेसम्म काम हुन नसकेको भन्दै अब त्यो सोच नराख्न आग्रह गरे। काममा तीव्रतासँगै योजनाबद्धता आवश्यक रहेको उनको भनाइ छ।
लक्ष्यहरू निर्धारण गरेका छौँ र ती लक्ष्यहरू अनुरूप नै आज उपप्रधानमन्त्रीज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग र मुख्य सचिवज्यूसँग कार्य सम्पादन सम्झौता भएको छ। यो अलिक अघिल्लो पल्ट, अलिक अघिल्लै पल्ट मैले यसको सुरुवात गरेको थिएँ कि के गर्छौँ भन्ने थाहा नपाइकन एउटा चिनिया भनाइ छ, जबसम्म बौद्ध भिक्षु रहन्छु तबसम्म घन्टी बजाइरहन्छु। किन बजाउने घन्टी पनि थाहा छैन, भिक्षु किन भएको पनि थाहा छैन, घन्टी कति बजाउने पनि थाहा छैन, जबसम्म भिक्षु भइरहन्छु तबसम्म घन्टी बजाइरहन्छु ढङ्गले यो कार्यालय आइरहन्छु गइरहन्छु जस्तो विषय होइन, यति समयमा यति काम गर्छु भन्ने हामीले टार्गेट निर्धारण गरेर, लक्ष्य निर्धारण गरेर काम गर्ने सहमति गरेका छौँ। जुन एउटा काम सम्पादन गर्ने ठोस कामको ठोस प्रतिबद्धता हामीले गरेका छौँ। यसमा नलेखिएको कुराहरू हामीले केही मौन ढङ्गले गरेका छौँ। एउटा कुरा, हामी टिम स्पिरिटमा काम गर्छौँ।
प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आआफ्नो मन्त्रालयका समस्या पहिचान गरी समाधान गर्न पनि निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज पहिलो साता राष्ट्रिय भेला गर्ने भएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै रासोपाले राष्ट्रिय भेलाको आयोजना गर्ने बताएको हो। असोज 1 गते सुरु हुने भेलामा 1500 जनप्रतिनिधिहरू सहभागी हुने रासोपाले जनाएको छ। उक्त भेलाले पार्टीको भावी कार्यदिशा तयार गर्ने रासोपाको दावी छ। एक रिपोर्ट।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नीति विचार र सिद्धान्तविहीन पार्टीका रूपमा अर्थ्याउने गरिएको छ। विशेष गरी नेपाली राजनीतिका शीर्ष दल काङ्ग्रेस, एमाले र माओवादी रासोपालाई पार्टी समेत मान्न तयार छैनन्। तर 2079 मङ्सिर 4मा भएको आम चुनावमा भने रासोपाले यिनै ठूला दललाई घन्टी बजाएपछि निन्द्रा खुलेको थियो। सोही वर्ष असार 7मा स्थापना भएको रासोपाले पार्टीको स्पष्ट नीति विचार र सिद्धान्त बिनै संसदमा बलियो हैसियतमा पुगेको थियो। त्यसपछि रासोपालाई नेपाली राजनीतिको वैकल्पिक शक्तिका रूपमा वर्णन गरिन थालेको छ। यही समयमा रासोपाले सबैलाई जवाब दिने गरी पहिलो पटक राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। रवि लामिछाने नेतृत्वको रासोपाले पार्टी स्थापनाको 2 वर्षपछि पहिलो पटक राष्ट्रिय भेला आयोजना गर्दै नीति विचार र सिद्धान्त स्पष्ट पार्ने दावी गरेको छ।
साङ्गठनिक प्रतिवेदन हुन्छ हाम्रो, मैले संक्षेपमा अहिले राखेँ, त्यही चिजलाई हामीले अलिकति विस्तृत रूपमा हामीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत हुन्छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सबैतिर चर्चा भएको कुरा पनि छ कि यसले चाहिँ विधान संशोधनमा काम गरिरहेछ भन्ने हिसाबमा चर्चा भइराखेको छ र यो विधान संशोधन सुझाव कार्यदलले पनि तयार गरेको विधान संशोधनको सुझाव केन्द्रीय समितिमा पास भएर अनुमोदनको लागि राष्ट्रिय भेलामा प्रस्तुत हुने गरी हामीले तयारी गरेका छौँ। त्यस्तै पार्टीको संसदीय मामिला, मूल्य मान्यता र लिडरसिप एकाडेमी सँग सम्बन्धित प्रतिवेदनहरू पनि पार्टीमा प्राप्त भइराखेको र हुने चरणमा छ। त्यसलाई केन्द्रीय समितिले अनुमोदन गरेर राष्ट्रिय भेलामा प्रस्तुत गर्ने गरी तयारी गर्दैछौँ।
केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै रासोपाले प्रज्ञा प्रतिष्ठान कमलादीमा असोज 1 देखि 2 गतेसम्म भेला गर्ने भएको हो। 2 दिन चल्ने राष्ट्रिय भेलामा देशभरबाट 1500 प्रतिनिधि सहभागी हुने र केन्द्रीय र प्रदेशका नेतासहित 2000 हाराहारी प्रतिनिधि पुग्ने बताएको छ। यस्तै महिनाको एकपटक पत्रकार सम्मेलन गरेर पार्टीका गतिविधिबारे जानकारी दिने पनि बताइएको छ।
राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ। हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ अहिले। त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ, तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ। त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ। त्योभन्दा बढी चाहिँ हामीले धान्न सक्ने स्थिति हुँदैन, त्यो कारणले अहिले चाहिँ को चाप चाहिँ अलिकति बढी छ, त्यसलाई व्यवस्थापन गर्दै पनि छौँ। यो पनि चाहिँ म मिडिया मार्फत यो सन्देश राख्न चाहन्छु। र हामीले
राष्ट्रिय भेलामा 15वटा उपसमिति हुनेछन्। भेलामा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने भएका छन्। यसअघि रासोपाको औपचारिक राजनैतिक प्रतिवेदन नभएको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। यस्तै पछिल्लो समय रासोपाप्रति निराशा छाएको छ भन्ने प्रश्नको स्वीकार गर्दै पार्टी नयाँ ढंगले अघि बढ्ने नेताहरूले दावी गरेका छन्। रासोपाले पछिल्लो समय संसदमा खरो प्रतिपक्षको भूमिका निर्वाह गरेको समेत दावी गरेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
सत्तारूढ दलहरूले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन सकेको छैनन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको अब 2 महिना पुग्दैछ, तर न्यूनतम साझा कार्यक्रम बनाउन ढिलाइ भइरहेको छ। न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गर्न समिति भने गठन भइसकेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 2 महिना पुग्दैछ। तर सत्तारूढ दल कंग्रेस र एमाले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न सकेका छैनन्। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन मस्यौदा समिति कार्यदल गठन भइसकेको छ। कार्यदलमा कंग्रेसको तर्फबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत रहेका छन् भने एमालेको तर्फबाट उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। असार 31 गते गठन भएको सरकारमा एमालेका साथै कंग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टी छन्। यद्यपि ओली नेतृत्वको सरकारलाई जसपा नेपाल र जनमत पार्टीले पनि समर्थन गरे पनि सरकारमा गएका छैनन्। कंग्रेस महामन्त्री थापा अब चाँडै सरकारको न्यूनतम साझा कार्यक्रम बन्ने बताउँछन्। न्यूनतम साझा कार्यक्रम बन्न सके सरकारलाई काम गर्न सहज हुने उनको भनाइ छ। न्यूनतम साझा कार्यक्रमले मन्त्रीहरूलाई पनि काम गर्न सहज हुने उनी बताउँछन्।
सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुरा पनि लागु हुन्न, उहाँहरूले चाहेका सबै कुरा पनि लागु हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत साधन समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो। छोटो समयमा बनाउनु कुरा नै उपयुक्त हुन्छ। हामी सकेसम्म छोटो समयभित्र,
पछिल्लो समय सत्तारूढ दलका नेताहरूले नै न्यूनतम साझा कार्यक्रम छिटो सार्वजनिक गर्नुपर्ने बताइरहेका छन्। उनीहरूले दुई वा दुईभन्दा बढी दलहरू सम्मिलित सरकारमा न्यूनतम साझा कार्यक्रम आवश्यक हुने भन्दै कार्यक्रम बनाउनु पर्नेमा जोड दिइरहेका छन्। सरकारले न्यूनतम साझा कार्यक्रम कंग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमतिको दिग्दर्शनमा आधारित भएर आउनुपर्ने पनि नेताहरूको सुझाव छ। जनतामा देखिएको निराशा र असन्तुष्टि अराजकतामा परिणत हुन थालिसकेको भन्दै जनतामा आशा जगाउनु पर्ने गरी न्यूनतम साझा कार्यक्रम आउनुपर्ने तर्क पनि धेरैको छ।
कम्तीमा पनि छोटो समयभित्र एउटा दुईटा जनताले देख्ने पनि, महसुस गर्ने पनि र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आभास हुने गरिकन केही डेलिभरी गर्नुपर्नेछ। त्यसैले मैले देखेको, मैले पार्टीको तर्फबाट भन्ने कुरा पनि यही नै हो, हामीले यो लम्बेतान कुराहरू, अहिले असम्भव कुराहरू होइन, जुन कुराहरू चाहिँ हाम्रा इच्छाका कुराहरू होलान् अथवा जुन कुराहरू हाम्रो अरू दस्तावेजमा उल्लेख भइसकेका कुराहरू होलान्, ती कुराहरू भन्दा पनि सरकारलाई एकदम स्मार्ट कसरी बनाउने, यसले त्यो कार्यक्रमहरू यस्तो होस् कि जुन कार्यक्रम चाहिँ हामी भन्छौँ नि ट्यान्जिबल, कि नागरिकले हेर्दै गर्दाखेरि पनि त्यो कार्यक्रम अनुसार सरकार चल्यो कि चलेन भनेर त्यसलाई हेर्न सकोस्।
सत्तारूढ दलहरू न्यूनतम साझा कार्यक्रमको तयारीमा जुटेका बेला सरकार नै कति समय टिक्छ भन्ने बहस भने सुरु भइसकेको छ। खास गरी एमालेलाई चिढ्याएर कंग्रेस फकाउने माओवादी अध्यक्ष पुष्पकमल दाहालको रणनीतिले जुनसुकै बेला गठबन्धनमा समस्या आउन सक्ने आकलन समेत सुरु भएको छ। संसदका दुई ठूला दल कंग्रेस र एमाले बीचको सरकारबारे विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संकट आउन सक्ने सम्मको चर्चा भइरहेको छ। कंग्रेसभित्रको आन्तरिक किचलो प्रधानमन्त्री ओलीलाई भारी पर्न सक्ने संकेत पनि देखा परेको छ। कंग्रेसमा संस्थापन इतर पक्षले ठूलो भाग खोज्दा सभापति शेरबहादुर देउबा पनि दबावमा छन्। केन्द्रदेखि प्रदेशसम्म देउबाले मनोमानी गरेको इतर पक्षका नेताको दाबी छ। यस्तोमा कंग्रेसभित्रको विवाद गठबन्धन फुट्न सक्ने अस्त्र बन्ने सम्भावना बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार लामो समय नजाने संकेत देखिएको छ। गठबन्धनको शीर्ष दल नेपाली कांग्रेसभित्रको आन्तरिक किचोलका कारण प्रधानमन्त्री ओली नेतृत्वको सरकार संकटमा पर्ने देखिएको हो। कांग्रेस सभापति शेरबहादुर देउबा र संस्थापन इतर पक्षबीच सत्ता भागबण्डामा किचलो भइरहेको छ। संसदका दुई ठूला दल कांग्रेस एमाले मिलेर नयाँ सरकार बने यता कांग्रेसभित्र सत्ता भागबण्डामा देउबा हाबी हुँदै आएका छन्। केन्द्रमा धर्मपत्नी आर्जु राणा देउबालाई मन्त्री बनाउनेदेखि प्रदेशको मुख्यमन्त्री बनाउने सम्म निकट स्थललाई काखी च्यापेका छन्। सभापति देउबाको मनोमानी विरुद्ध संस्थापन इतर पक्षका नेताहरू शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्माले चर्को आलोचना गरिरहेका छन्। यता कांग्रेसको विवादले प्रधानमन्त्री ओलीको कुर्सी हल्लिने संकेत देखिएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसन बस्नुले ठूलै अर्थ राखेको छ। शेखर कोइराला समूहका कार्की मुख्यमन्त्री हिक्मत कार्की विरुद्ध आयोजना काटेको भन्दै अनसन बसे। भलै उनले अनसन तोडे पनि प्रधानमन्त्री ओलीका विश्वासपात्रका रूपमा रहेका मुख्यमन्त्री कार्की विरुद्ध अनसन बस्नुले गठबन्धनमा ठूलै असन्तुष्टि पैदा भएको छ। केन्द्रमा प्रधानमन्त्री ओलीले छिट्टै महिला प्रधानमन्त्री बनाउने घोषणा गरेपछि गठबन्धनभित्र यो विषय समेत पेचिलो बनेको छ। तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कम्बर कसेर लागेका कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा ओलीको यस अभिव्यक्तिबाट खुसी छैनन्। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिले परराष्ट्र मन्त्री आर्जु राणा देउबा भावी प्रधानमन्त्री बन्न सक्ने विश्लेषण भइरहेको छ। यता गठबन्धनको सहमति अनुसार 2 वर्षपछि सभापति देउबा प्रधानमन्त्री बन्नेछन्, तर देउबाले धर्मपत्नी आर्जुलाई अघि सार्ने तयारी गरिरहेका छन्। यसले समेत कांग्रेसमा किचलो बढेको हो। संस्थापन इतर पक्षका नेताहरू देउबा दम्पतिलाई रोकेर बाँकी सरकारको कार्यकाल आफ्नो पोल्टामा पार्ने रणनीतिमा लागेका छन्। कांग्रेसभित्रको अन्तर्विरोधले गठबन्धन नै धरापमा पर्न सक्ने सम्भावना बढेको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। यी दुई आधार बलियो भन्दा प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रलाई राहतको महसुस भइरहेको छ। नचाहँदा नचाहँदै सत्ता च्युत हुन परेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः सत्ता राजनीतिमा फर्कन अनेक जुक्ति निकालिरहेका छन्। गठबन्धनभित्रको किचलो बढ्दै जानुले उनी पुनः सत्तामा फर्किने सम्भावना समेत बढ्दै गएको छ। यसअघिका सत्ता राजनीति उथलपुथलका घटनालाई आधार मान्ने हो भने पनि प्रदेशको किचौलेले संघ सरकार नै ढलेको इतिहास ताजै रहेको छ। तत्कालीन समयमा कर्णाली प्रदेशका सांसदहरूलाई फ्लोर क्रस गराएर सत्ता परिवर्तन गरिएको थियो। त्यसले पछि केन्द्र सरकारमा समेत असर पारेको थियो। यति बेला कोशीमा देखिएको उस्तै कहानीले केन्द्रसम्मै असर नपर्ला भन्न सकिँदैन।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अरू राजनीतिक दललाई कमजोर बनाउने नीति अनुसार वर्तमान सरकार निर्माण नभएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै उनले दुई ठूला राजनीतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने हुन् कि भन्ने भय पालेर नराख्न आग्रह गरेका छन्। उनले कुनै पनि पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति कंग्रेस र एमालेको नभएको बताउँदै सबैलाई मिलाएर अघि बढाउन आफूहरूले चाहेको पनि स्पष्ट पारेका छन्। उनले पछिल्लो समय पार्टी परित्याग गरेकाहरू पनि पार्टीमा पुनः फर्किने क्रम जारी रहेको भन्दै अझ बलियो पार्टी बनाउनु पर्ने आवश्यकता रहेको औल्याएका छन्। कंग्रेसलाई कमजोर बनाउनेहरू नेपालमा रहेको भन्दै सबैलाई एक गरेर बलियो पार्टी बनाउनु पर्ने उनले बताएका छन्। आफूले अब सबै कुराबाट सन्यास लिने बेला आइसकेको भन्दै पार्टी देशको चिन्ता अब नयाँ बन्ने नेताहरूले लिनुपर्ने उनको भनाइरहेको छ।
असिलो काम त गर्नै पर्यो, नेता भए त काम या असिलो काम भए पनि गर्नुपर्छ। त्यस कारण त्यो काम गरेर कहाँ कहाँ समस्या आउँछ त्यो समस्याको पहिचान पनि हुन्छ, समाधान हुन्छ। यस काममा लाग्नु हुन विश्वास गर्न चाहन्छु। अब धेरै कुरा मैले भन्नु यहाँ चाहिँ छैन। अब धेरै साथीहरूले भनिसक्नुभयो। अहिले धेरै साथीहरूको कुराहरू सुन्ने मौका पाएँ मैले। देशभरिका साथीहरू आउनुभएको छ, गाउँपालिकादेखि लिएर।
सभापति देउवाले भोलिका दिनहरू चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसरका रूपमा रहेको भन्दै दुवैलाई मिलाएर अघि बढ्न उनले नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले समुन्नत नेपालका लागि स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा बोल्दै उनले स्थानीय तह नै समुन्नत नेपालको जग भएको बताएका हुन्। जग बलियो नभएसम्म समुन्नत नेपालको परिकल्पना गर्न नसकिने उनको भनाइ छ। साथै गुरुङले विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलाप हुने गरेको भन्दै अहिले पनि विशेष परिस्थितिका कारण नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताएका छन्।
लागि खतराको अर्थतन्त्र खतराको सूचकबाट माथि उठाउनको लागि फेरि विशेष अवस्था भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर अघि बढेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यो विशेष परिस्थितिलाई हामीले जसरी अगाडि बढाइरहेका छौँ, अघि नै गगनजीले भन्नुभयो झैँ गरेर 2 वर्षसम्म ढुक्कसँग हामीले एमालेलाई साथ दिएर अगाडि बढ्ने अवस्था छ।
साथै उपसभापति गुरुङले मुलुक खतरामा परिरहेको बेलामा अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर अस्थिरताको अन्त्य गर्दै सरकार बनाएको बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संयुक्त राज्य अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले आफू राजदूत नियुक्त भएमा नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन पहल गर्ने बताएका छन्। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै संयुक्त राज्य अमेरिकाका लागि प्रस्तावित राजदूत रेग्मीले नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमणका लागि पहल गर्ने बताएका हुन्। उनले द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउनका लागि उच्च तहको राजनीतिक भ्रमणको आदान प्रदान आवश्यक रहेको भन्दै त्यसका लागि आफूले काम गर्ने बताए। उनले हालसम्म नेपालमा अमेरिकी राष्ट्रपतिको भ्रमण नभएको अवस्थामा भ्रमण गराएर नेपालको संसदमा सम्बोधन गराउन सकिएमा नेपालको छवि, विश्वसनीयता र समृद्धिको ढोका खोल्ने योगदान पुग्ने दावी गरे।
अमेरिकाको विश्वास, सद्भाव र सहकार्य दुईटैलाई बढाएर लिएर जानको लागि, अझ गहिरो बनाउनको लागि, अझ सुदृढ र प्रगाढ बनाउनको लागि मैले मुख्य प्राथमिकतामा राखेर काम गर्न प्रयास गर्नेछु। द्विपक्षीय सम्बन्धलाई राम्रो बनाउनको लागि खास गरी आदान प्रदानहरू, उच्च स्तरका भ्रमणहरूको आदान प्रदानहरू, प्राविधिकहरूको बीचका आदान प्रदानहरू, विभिन्न तहका आदान प्रदानहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो अनुभव छ र प्रतिबद्धताहरूलाई नवीकरण गर्नको लागि र नयाँ विषयहरूमा प्रवेश गर्नको लागि, द्विपक्षीय हितका नयाँ विषयहरूमा प्रवेश गर्नको लागि यस्ता भ्रमणहरूको शिखर महत्त्व रहने गर्दछ।
यससँगै प्रस्तावित 17 राजदूतको सुनवाई सकिएको छ। अब समितिले प्रस्तावित 17 राजदूतबारे 30 भदौमा निर्णय लिने भएको छ। त्यस दिन बिहान 9 बजेका लागि बैठक बोलाइएको छ। यस्तै संयुक्त अधिराज्यका लागि प्रस्तावित राजदूत चन्द्र कुमार घिमिरेले राजदूत नियुक्त भएमा ब्रिटिस गोर्खाहरूको समस्या समाधानका लागि प्रयास गर्ने बताएका छन्। बिहिबार संसदीय सुनवाई समितिको बैठकमा बोल्दै प्रस्तावित राजदूत घिमिरेले सन् 1997 पूर्वका ब्रिटिस गोर्खा फौजबाट सेवा निवृत्त भएका गोर्खाहरूको समस्या समाधान गर्न भूमिका खेल्ने बताएका हुन्। समस्या समाधानका लागि हाल वार्ता चलिरहेको उल्लेख गर्दै उनले गोर्खाहरूको हित सम्वर्धन हुने गरी निष्कर्षमा पुर्याउने कार्यलाई आफूले प्राथमिकतामा राखेको दावी गरे।
हुने भ्रमणहरूलाई प्राथमिकता दिन्छु। सँगसँगै बेलायतबाट लामो समयदेखि भ्रमणहरू हुन सकेको अथवा समय लागिरहेको छ, त्योलाई मटेरियलाइज गर्नका लागि म प्राथमिकता दिन्छु। त्यसै गरी नेपालको राष्ट्रिय आकाङ्क्षाहरू, नीतिहरू, प्राथमिकताहरू।
यस्तै श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफू नियुक्त भएमा सार्क र बिमस्टेकलाई क्रियाशील बनाउन कूटनीतिक प्रयास गर्ने बताएका छन्। असंलग्न परराष्ट्र नीतिको परिधिभित्र रही नेपाल र श्रीलङ्का बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ र फलदायी बनाउन प्रयास गर्ने उनको भनाइ थियो। लुम्बिनी बौद्ध विश्वविद्यालय र श्रीलङ्कामा सञ्चालित बौद्ध विश्वविद्यालयहरूका बीचमा आपसी सहकार्य गर्ने परिस्थिति बनाउन जोड दिने उनको भनाइ थियो।
सोभन्दा बढी वर्तमान विश्व परिवेशमा आर्थिक कूटनीतिको ज्यादै महत्त्वपूर्ण छ। यसर्थ आर्थिक कूटनीतिलाई केन्द्रबिन्दु बनाएर म कार्य गर्नेछु। 2. नेपाल र श्रीलङ्का बीचका धार्मिक र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ र सार्थक तुल्याउन दूतावास मार्फत क्रियाशील रहनेछु। लुम्बिनीको विकासको लागि थप आर्थिक सहयोग जुटाउने प्रयास गर्नेछु।
साथै उनले लुम्बिनी, काठमाडौँ र कोलम्बो बीच नियमित हवाई उडान सञ्चालनका लागि पहल गर्ने समेत उल्लेख गरेका छन्। काठमाडौँ उपत्यका बाहिर स्थायी ठेगाना भएर काठमाडौँमा बस्नेहरूका लागि सरकारले नारायणहिटी परिसरमा राष्ट्रिय परिचय पत्र लिन पाउने व्यवस्था मिलाएको छ। जेठ 20 गतेदेखि दरबार संग्रहालय परिसरमा व्यवस्था गरिएको हो। झन्झटिलो प्रक्रिया बिनै अनलाइन फारम भरी सहज ढंगबाटै राष्ट्रिय परिचय पत्र पाउँदा सेवाग्राही समेत हर्षित देखिन्छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यो नारायणहिटी दरबार परिसर हो। यहाँ कुनै बेला राज परिवारहरू बसोबास गर्ने गर्दथे। अहिले गणतन्त्र आएपछि भने यहाँ विभिन्न कार्यालय जस्ता राष्ट्रिय परिचय वितरण केन्द्र तथा पञ्जीकरण विभाग जस्ता कार्यालयहरू अवस्थित रहेका छन्। शाहवंशका 6 जना राजाले शासन चलाएको दरबार हो नारायणहिटी दरबार। यही दरबार विक्रम सम्वत 2058 सालमा राजा वीरेन्द्रको सपरिवार संहार भएपछि शासन सत्ताको केन्द्रबाट संग्रहालयमा परिणत हुन पुग्यो। अहिले भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले उपत्यका बाहिर स्थायी ठेगाना भई हाल राजधानीमा बसोबास गरिरहेका नागरिकहरूका लागि नारायणहिटी दरबार संग्रहालय परिसरमा राष्ट्रिय परिचय पत्र लिन सक्ने व्यवस्था गरिदिएको छ।
राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि नागरिकता प्रमाणपत्रको सकल, बसाइसरी आएकाको हकमा बसाइसराई प्रमाणपत्रको संकलन र विवाहितका हकमा विवाह दर्ता प्रमाणपत्र अनिवार्य आवश्यक पर्ने जनाइएको छ। हरेक नेपालीको विवरणलाई सुरक्षित रूपमा भण्डारण गर्ने उद्देश्यसहित जारी गर्न थालिएको राष्ट्रिय परिचय पत्र सजिलै पाइरहेको सेवाग्राहीको भनाइ छ।
प्रोसेस त अब फोटोसोटो खिचेको अस्ति वडाबाटै खिचेको हो होइन, अनि यहाँ चाहिँ लिन आउनु मात्रै हो।
कतिको सहज भएको छ तपाईँलाई?
सहज त धेरै सहज लाग्यो, हेर्नुहोस् न सुनसान छ, खाली छ है, धेरै सजिलो छ होइन। तर अरू सरकारी हस्पिटलमा अफिसमा भन्दा त यहाँ त धेरै सजिलो छ नि त अहिले, हेर्नुहोस् न मान्छे छैन होइन, त्यही हो।
अहिले त सहजै छ, सहजै छ। अब लाइन पनि त्यति धेरै छैन, ठिकै छ अहिले चाहिँ। यहाँ लगभग अहिले काम पनि चाँडो चाँडो भइरहेछ। लगभग अरू पासपोर्ट एरियाहरूतिर भन्दा चाहिँ यहाँ चाहिँ कम्पेयर टु धेरै धेरै नै फास्ट छ क्या यहाँ अहिले।
पहिले भने नारायणहिटी संग्रहालयको पश्चिम गेट छेउको सडक पेटीदेखि नै लामबद्ध भई भिडमा ठेलमठेल गरेर लिनुपर्ने अवस्था थियो। अहिले भने राष्ट्रिय परिचय पत्रका लागि अनलाइनबाटै फारम भरेर सजिलैसँग पाउँदा नागरिकले सहज मानिरहेको देखिएको छ।
बर्दिया ठाकुरद्वाराबाट आएको, यहाँ विदेश जाने भनेर। हजुर, पासपोर्ट बनाउन त्यही चाहियो।
पासपोर्ट बनाउनलाई राष्ट्रिय परिचय पत्र चाहियो। तपाईँले सेवा लिँदै गर्दाखेरि कतिको सहज भयो तपाईँलाई?
मलाई त राम्रै लाग्यो, सजिलो छ।
सजिलो छ? विभागले काठमाडौँ जिल्लाका विभिन्न स्थानीय तहको परिचय पत्र वितरण अभियान मार्फत परिचय पत्र लिन छुटेका सेवाग्राहीले नारायणहिटी दरबार संग्रहालय परिसरबाट आफ्नो परिचय पत्र लिन पनि अनुरोध समेत गरेको छ। भाद्र महिनादेखि पञ्जीकरण विभागको वेबसाइटमा गई नागरिकता नम्बर तथा जन्ममिति राखेपछि परिचय पत्र हेर्न सकिने र सर्वसाधारणले आवश्यकता अनुसार सामान्य कागजमा आफै प्रिन्ट गर्न मिल्ने सजिलो प्रणाली समेत बनाएको बताइएको छ। विभिन्न जिल्लाबाट नागरिकता बनाएकाहरूले पनि राष्ट्रिय परिचय पत्र भने यही काठमाडौँबाटै पाइने सुविधा भएकाले आम मानिसहरू निकै खुसी देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
नेपाल वायुसेवा निगमको वाइडबडी A330 विमान मर्मतपछि काठमाडौँ आइपुगेको छ। गएको असार 8 गते विस्तृत परीक्षण सी चेकका लागि इटाली गएको विमान 2.5 महिनापछि आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। अर्को वाइडबडी जहाज पनि सी चेककै लागि इटाली गएकाले निगमले लामो दूरीमा उडान गर्न सकेको छैन। दुईवटा न्यारोबडी जहाजले छोटो अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्दै आएका छन्। आज वाइडबडी आएसँगै जापान लगायत अन्य अन्तर्राष्ट्रिय उडानमा यात्रुलाई थप सेवा दिने निगमले जनाएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानतर्फ दुईवटा वाइडबडी र दुईवटा न्यारोबडी जहाज रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समायोजनका क्रममा जटिलता देखिएका स्वास्थ्य कर्मीहरूको समायोजनका लागि नीतिगत निर्णय गरेको छ। यसअनुसार फाजिल र दरबन्दी नभएको तहमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई उनीहरूकै माग बमोजिम समायोजन संशोधन हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दरबन्दी नभएका तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको समस्या समाधानका लागि चालु आर्थिक वर्षभित्र एकपटकका लागि त्यस्तो संशोधन गर्ने गरी कर्मचारी व्यवस्थापन कार्यविधि तयार गरेको थियो। सोमबार बसेको मन्त्रीपरिषद बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस सम्बन्धी प्रस्ताव लगेकोमा मन्त्री परिषदले पारित गरेको हो। मन्त्री पौडेलले पर्याप्त स्वास्थ्यकर्मी दरबन्दी नभएको अवस्थामा समायोजनका क्रममा जिम्मेवारी पाउन नसकेका चिकित्सकलाई आवश्यक नीतिगत व्यवस्था गरेर कार्यक्षेत्रमा खटाउने र समायोजन समस्या समाधान गर्ने घोषणा गरेका थिए। उनले गत साउन 27 गते योजना तथा प्राथमिकता सार्वजनिक गर्ने बेला गरेको घोषणा अनुरूप समायोजनका कारण समस्यामा परेका स्वास्थ्य कर्मीहरूको समस्या समाधान हुने देखिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। यसअघि वैकल्पिक व्यवस्था नहुँदा फाजिलमा रहेका 1000 बढी कर्मचारीले समस्या भोग्दै आएका थिए। प्रस्ताव स्वीकृत भएपछि अब समायोजनका क्रममा रहेका तर पत्राचार हुन बाँकी कर्मचारीहरूका हकमा मन्त्रालयले समायोजन पत्र जारी गर्न सिफारिस समेत गर्ने भएको छ।
अब इकोनोमिक न्युज। सरकारले असोजको पहिलो सातादेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। नजिकिँदै गरेको बडा दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरी सहुलियत पसल ल्याउने तयारी सरकारले सुरु गरेको हो। 42 जिल्लाका 61 स्थानमा चाडपर्व लक्षित सहुलियत पसल राख्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बताएको छ। चाडबाडका बेला खाद्य सामग्रीमा हुने महँगीले जनता मारमा पर्ने भन्दै सरकारले हरेक वर्ष चाडपर्व लक्षित सुपथ पसल सञ्चालन गर्दै आएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं, तिहार तथा छठ पर्वमा उपभोक्तालाई सहुलियतता प्रदान गर्ने उद्देश्यले सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। सरकारले सुपथ मूल्य पसल असोजको पहिलो साता सञ्चालनमा ल्याउने भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत सोमबार नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation limited र दुग्ध विकास संस्थालाई परिपत्र गर्दै चाडबाड लक्षित सहुलियत पसल सञ्चालन गर्न निर्देशन दिइसकेको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि उपत्यका सहितका 42 जिल्लाका 61 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्ने बताएको छ। यसपालि कम्पनीले कर्णालीका रैथाने उत्पादनहरूलाई पनि 7% छुट दिइने व्यवस्था गरेको छ।
हामीसँग भएको अब मुख्य भनेको हामी अहिलेसम्म चामलमै हौँ। चामललाई चाहिँ हामीलाई हाम्रा बिक्री केन्द्रहरूमा प्रशस्त मात्रामा हुनुपर्छ यो समयमा भन्ने उद्देश्यका साथ हामीले ढुवानी व्यवस्थापनहरू लगायतका कामहरू गरेका छौँ र गोदाममा पनि मौजात व्यवस्थापन गरिरहेका छौँ। भनेपछि अरू चिजहरूमा पनि जुन हामीले थप गरेका छौँ, चामल मात्रै होइन सबै कुराहरू चाहिँ लानुपर्छ भन्ने तरिकाले गएका हुनाले अरू कुराहरूको पनि व्यवस्थापन हामीले जहाँ जहाँ बिक्री हुन्छन् त्यो बिक्री केन्द्र कार्यालय अन्तर्गत डिफ्रेन्ट आइटमहरू पनि छन्।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडबाडमा दुर्गम क्षेत्रमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने गरी सुपथ मूल्यमा खाद्यान्नहरू उपलब्ध गराइने बताएका छन्। अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन थप योजना व्यावसायिकता वृद्धि गर्न आवश्यक रहेको उनले बताएका छन्। मन्त्री परिषदको बैठकबाट चिनीको आपूर्ति सहज बनाउन 50% भन्सार छुट दिइने पनि उनको भनाइ छ। यस्तै असोजको 7 गतेबाट सुपथ मूल्यका पसलहरू देशभर 42वटा जिल्लामा सञ्चालन हुने तथा चामल दालमा 5 रुपैयाँ छुट दिने र चिनीमा अहिलेको बजार 107 रहेको र घटाउने योजना बनाइरहेको पनि मन्त्री भण्डारीले जनाएका छन्।
आजको चिनीको आपूर्तिलाई सहज बनाउनको लागि 50% भन्सार शुल्क घटाएर साल्ट ट्रेडिङलाई दिएको छ। यसले चाँडो उपलब्ध गराउनु त्यसमा सरकारले अलिक विश्वास गरेरै खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई गरेको छ। त्यो खालको विश्वसनीयता यसले चाँडै अभाव हुन नदिन वस्तुको उपलब्धता जसरी अहिले हामीले खास गरिकन चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने भनेको छौँ। त्यसमा खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङ दुइटैलाई मन्त्रालयले जिम्मेवारी दिएको छ।
मन्त्री भण्डारीले अत्यावश्यक वस्तुको सहज उपलब्धताको ग्यारेन्टी सरकारले गर्ने बताएका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकाका 3वटा घुम्ती पसलसहित 9 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गर्नेछ। यस्तै चाडबाड लक्षित सहुलियत मूल्य पसल आगामी असोज 7 देखि छठसम्म सञ्चालन हुनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइसको पालो। सरकारले हरेक वर्ष चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खास गरी चाडपर्वका बेला खाद्यान्न सामग्रीमा जनता नठगिउन् र सहज तथा सुपथ मूल्यमा खाद्यान्न वितरण गर्न सकियोस् भन्ने उद्देश्यले सरकारले हरेक वर्ष यस्ता पसल सञ्चालन गर्ने गर्दछ। यस वर्ष पनि असोजको पहिलो साता सञ्चालनमा ल्याउने सरकारको तयारी छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बजारमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारले किन नसकेको होला?
सरकारले किन गर्दैन भने महँगी बढ्नुको कारण तपाईँले यही सुन्नुहोस्, यसको भाडा कति छ त, यसको दिनको भाडा कति छ, यो उहाँहरूले म्यानेज गरेर उहाँहरूले जस्तै लिउनीमा 20%, 25%, 30%, 50% खानुपर्ने हुन्छ, खानु पऱ्यो। काठमाडौँमा महँगी एकदम छ, एक चप चियाको तपाईँको 50 रुपियाँ तिर्नुपर्छ, त्यो कहाँबाट उठाउने? यहीँबाट उठाउनुपर्छ। र अर्को कुरो, यो सरकार स्थिर सरकार छैन। आज सुत्दाखेरि एउटा सरकार छ, भोलि बिहान उठ्दाखेरि अर्को सरकार हुन्छ। त्यो सरकारलाई पाल्ने केले? हामीले कर तिर्छौँ, त्यसैले नै गर्ने हो। हेर्नुहोस्, अनि महँगो हामीले महँगो भयो भनेर यहाँहरूसँग अथवा मसँगबाट हामी पसलेहरूसँग कराउने होइन। महँगी किन भयो त? यसको भाडा घटाउनु पर्यो नि। भाडा घट्यो भने सोधै महँगी घट्छ। व्यापार अहिले व्यापार खै व्यापार कहाँ छ तपाईँहरूको? दिनभरि हेऱ्यो माखा धपाउनु पर्ने स्थिति आयो। अनि अर्को कुरो, सरकारले युवाहरूलाई यहाँ रोक्न सकेको छैन। सबै साउदी अरब अथवा विदेश कहाँ हुन्छ त्यहाँ पठाइसकेको। युवाहरूलाई यहाँ गर्ने सबैले किन्ने थिए होइन, किनेर पनि त धेरै व्यापार भएपछि महँगी अलिक घट्छ नि। किन्दै किन्दिनन्, अनि एउटालाई झम्मै पार्ने त हो नि। 100को सामान 1000 भन्दैन भइहाल्यो, 500 भने नि भयो, महँगी कहीँ हुन्छ, त्यसरी महँगी हुन्छ। र अर्को कुरो, अहिले हाम्रो नेपाल सरकार स्थिरता छैन, त्यसले गर्दाखेरि महँगी हुन्छ।
अब सरकारले नियन्त्रण त अब किन अब गरिराख्नै भएको छ मान्छु, मलाई त यस्तो लाग्छ। तर चाहिँ कस्तो भनेपछि अलिकति सहर अब पहिलेको भन्दा त काठमाडौँको चाहिँ जुन यो नगरपालिका छ यो काठमाडौँको, यो म्युनिसिपालिटीले त राम्रो काम गरेको देखिन्छ। तर चाहिँ अझै चाहिँ यसमा के चाहिँ त्यति यो चाहिँ महँगाई प्लस अनि यो पसल पसलको अनुगमन गर्नु आवश्यक देखिन्छ। त्यसले गर्दाखेरि यदि अनुगमन यदि दह्रो किसिमले हुन्छ भनेपछि सायद चाहिँ यहाँ चाहिँ सडेगडेका सामानहरू यताउति राख्ने किसिमको, अब यहाँ त कतिपय ठाउँमा त औषधिहरू पनि चाहिँ डेट एक्सपायर भएको चाहिँ बेच्छन् भन्ने कुरा आएको छ। यी कुराहरूको चाहिँ एकदम कडाभन्दा कडा किसिमले चाहिँ अनुगमन गरेर यस्तो चिजलाई त्यस्तो गर्ने मान्छेलाई एउटा कारवाहीको दायरामा ल्याउन आवश्यक छ। जस्तै अहिले मैले देखेँ यतातिर यहाँ पहिलादेखि एउटा सिस्टम कानुन बनिएको छ जसले गर्दा यहाँ मोटरसाइकल अब चाहिँ बाहिर नराख्नु, पार्किङमा राख्नु भनेर भनेको छ।
जुन यो दसैँ तिहारमा चाहिँ सरकारले नियमन गरेर यो सबै सर्वसाधारणलाई चाहिँ सुलभ तरिकाले चाहिँ सामानहरूमा चाहिँ तपाईँको यो बिचौलियाको ऊ हुन नदिकन होइन, सबैलाई सुलभ तरिकाले बिक्री गर्नलाई अनुरोध।
यो दसैँ तिहारमा सामान आएपछि झन् महँगो हुन्छ नि त होइन, यो चाहिँ नियन्त्रण किन गर्न नसकेका होला सरकारले?
हजुर हजुर, सरकारको लापरवाही कमजोरीले होला सायद, त्यत्रो नियमन कम ऊहरू छ होइन, त्यही भएर यो सरकारले चाहिँ यसमा चासो दिएर होइन सर्वसाधारणलाई चाहिँ अलिकति सहज हुने तरिकाले व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो कि।
नेपालमा विद्युतीय सेवा दिने विदेशी कम्पनीको संख्या 18 पुगेको छ। सरकारले 2 वर्ष अघि गरेको नेपालमा विद्युतीय कारोबार गर्ने विदेशी कम्पनी दर्ता हुने व्यवस्था अनुसार 18वटा दर्ता भएका हुन्। आर्थिक वर्ष 2079-80मा 9वटा मात्रै दर्ता भएकोमा गत आर्थिक वर्षमा यस्तो संख्या 18 पुगेको ठूला करदाता कार्यालयले जनाएको छ। लामो समयदेखि नेपालमा विद्युतीय सेवा दिए पनि विदेशी कम्पनीहरूले कर तिर्ने गरेका थिएनन्। आन्तरिक राजस्व विभागले ठूला करदाता कार्यालयलाई डिजिटल सर्भिस कम्पनीको आय व्यय हेर्ने जिम्मा दिएको छ। अहिले अर्थ मन्त्रालयले विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2081 लागू गरेको छ। कार्यविधिमा नेपालमा दर्ता भई स्थायी लेखा नम्बर लिएर मात्र कारोबार गर्नुपर्ने, तर दर्ता नभए पनि कार्यविधि बमोजिम कर तिर्ने दायित्वबाट उन्मुक्ति नपाउने उल्लेख छ। आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2080-81मा वार्षिक 20 लाख माथि कारोबार गर्नेले 13% भ्याट तिर्ने व्यवस्था थियो भने चालु आर्थिक वर्षबाट 30 लाख बढीको कारोबार गर्नेले भ्याट बुझाउनु पर्ने व्यवस्था गरिएको छ। गत वर्षसम्म 20 लाख माथिको कारोबार गर्नेले मासिक 13% भ्याट तिरेका छन्। यस्तै आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म मूल्य अभिवृद्धि कर भ्याटबाट 35 करोड 85 लाख 44 हजार रुपैयाँ संकलन भएको छ। डिजिटल सेवा कर 67 लाख 93 हजार रुपैयाँ संकलन भएको छ। मेटा प्लेटफर्मबाट मात्रै 17 करोड 10 लाख रुपैयाँ राजस्व संकलन भएको छ। ठूला करदाता कार्यालयमा दर्ता हुनेमा गुगलले 5 करोड रुपैयाँ तिरेको छ।
अब स्पोर्ट्स न्युज। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबारको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। साथै 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समयमै सम्पन्न गर्न समेत सांसदहरूले जोड दिएका छन्। एक रिपोर्ट।
खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानूनको ड्राफ्ट गर्न शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। छुट्टै कानूनको ड्राफ्ट बनाएर अघि बढ्न सकेमा खेलकुद क्षेत्रले फड्को मार्न सक्ने र विश्वमा नेपाल खेलकुद क्षेत्रमा थप पहिचान बनाउन सक्ने सांसदहरूले विश्वास व्यक्त गरेका छन्। समिति सभापति अमरबहादुर थापाले खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानूनको व्यवस्था गरेर अघि बढ्न निर्देशन दिँदै आफ्नो अनुकूलतामा कार्यविधि बनाएर अघि बढ्ने कुरा राम्रो नभएको बताएका छन्। कानूनको समस्या छ भने ड्राफ्ट गरेर समितिमा ल्याउन निर्देशन दिएका उनले फास्ट ट्र्याकमा कानून बनाउने गरी समिति अघि बढ्ने पनि बताए।
तत्काल मन्त्रालयले कानुनको व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। अब छुट्टै कानुनको विपरीत नियमावली कार्यविधि बनाएर अगाडि बढ्ने कुराले खेलकुदलाई आफ्नो अनुकूलको कार्यविधि बनाएर खेलकुदलाई अगाडि चलाउने कुरा यो राम्रो होइन, यो गैर जिम्मेवारी नै हुन्छ। त्यसो भएको हुनाले मलाई आएको, मैले यो एकदमै प्रमाणितै भन्न सक्दैन, मसँग गुनासो आएको कुरा यो पनि छ। त्यो हिसाबले अगाडि बढ्न र तपाईँहरूलाई कानुनको समस्या छ भने तत्काल ड्राफ्ट गर्नुहोस्। हामीले कसरी फास्ट ट्र्याकमै तपाईँहरूलाई अहिले पनि तपाईँहरूले सुन्नु भएको छ र खेलकुदलाई कसरी प्राथमिकता दिने होला भन्ने हामी तपाईँहरू मात्रै होइन, हामी समितिका पनि चिन्तित छौँ र आज तपाईँहरूलाई बोलाउनु पर्ने, तपाईँहरूबाट छलफल गरेर अगाडि बढ्नुपर्ने कारण पनि यही हो। तपाईँहरूलाई सपोर्ट र सहयोग कसरी गर्न सकिन्छ।
त्यस्तै नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्न जोड दिएका छन्। समयमै हुन नसक्ने हो भने पनि निश्चित समय निर्धारण गरी सहज रूपमा खेलकुदका गतिविधि अघि बढाउन सकिने उनको भनाइ थियो। साथै उनले सम्भावना हेरेर उचित ठाउँमा खेलकुदका गतिविधि सञ्चालन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
अब यो 10औं राष्ट्रिय खेलकुदको बारेमा कुरा आइ नै सकेको छ, समय कम छ, त्यसले गर्दाखेरि यो खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्नका लागि जोड दियौँ। तर अहिले त्यो सम्भावना छैन भने पनि समयभित्रै गर्नुपर्छ भन्नेमा पनि फेरि किन जान पर्यो र? त्यो धेरै लामो समय लैजाने त होइन, कति चाहिने हो, तपाईँहरूको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन।
त्यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले खेलकुद क्षेत्रको महत्त्व बढ्दै गइरहेको बताएकी छन्। सीमित स्रोत र साधनका बावजुद पनि नेपाली खेलाडीहरूले विकास र राष्ट्रको गौरव बढाउँदै आएकोमा उनको भनाइ छ। साथै शर्माले खेल क्षेत्रमा लगानी समस्या रहेको भन्दै खेलाडीलाई रोजगारीको सुनिश्चितता गर्न आह्वान गरिन्।
हाम्रो यो खेलकुद क्षेत्रको महत्त्व बढ्दै गइरहेको र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको, यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनुपर्छ त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले युवाहरूलाई समेट्ने गरी प्रोत्साहन दिने गरी र युवाहरूलाई देशभित्रै रोजगारीको सुनिश्चितता हुने गरी युवा स्वरोजगार कार्यक्रम अघि बढाउन सुझाव दिएकी छन्।
समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? बजेटै निकासा हुँदैन भन्ने गुनासो आइरहेको छ।
युवा स्वरोजगार कार्यक्रम अन्तर्गत आजसम्म कतिवटा प्रपोजल परेका छन् भन्दै प्रश्न गरेकी तोसीमाले युवाहरूलाई देशभित्रै केही गर्न चाहे पनि मन्त्रालयमा पठाएका प्रपोजल स्वीकृति हुन ढिलाइ भइरहेको बताइन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। स्थापनाको 4 वर्ष नपुग्दै पार्टी छाड्ने मुडमा नेकपा यसका नेता, विद्रोहका बेला काँध थापेर माधवलाई साथ दिएकाहरू समेत अन्यलमा।
तीव्रताका साथ काम कारबाही अघि बढाउन मन्त्रीहरुलाई प्रधानमन्त्री ओलीको निर्देशन, सरकारलाई विश्राम गर्ने सुविधा नरहेको प्रतिक्रिया। एमाले र कंग्रेसको सत्ता समीकरणलाई पूर्वको कोशीबाट धक्का लाग्न सक्ने संकेत, कंग्रेसभित्रको आन्तरिक विवाद व्यवस्थापनमा सकस। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन, देश बुझेको एक असल मित्र गुमाएको नेताहरूको प्रतिक्रिया। र खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न खेलकुद मन्त्रालयलाई निर्देशन, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै सम्पन्न गर्न सांसदहरूको माग।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।